स्टडिजहरू बिएसडब्लुहरू पढेको नानीहरू छ भने नि यहाँ सोसियल वर्कको उहाँहरूको गुड एक्सपिरियन्स हुन्छ। उहाँले यहाँ त्यस्तो काम गर्नु भने उहाँहरूलाई पनि हामीले पोर्टफोलियो प्रुफहरू दिन सक्छौँ। त्यसले गर्दा यहाँ थुप्रै किसिमको कुराहरू चाहिँ हामी डेभलप गर्दै लान्छौँ। खालि श्रमदान मात्र गर्ने होइन, अन्य अन्य कुराहरू पनि हुँदै जान्छ। त्यसको लागि चाहिँ तपाईँलाई त्यस्तो केही बुझ्न चाहनु भने अहिले श्रमदान गर्दै गरेको बेलामा म तपाईँहरूको नजिक आएँ भने चाहिँ हजुरहरूले मलाई बुझ्न सक्नुहुन्छ है। र आज पनि हाम्रो खानाको चाहिँ यो कुपन सिस्टम गरेको छौँ र हजुरहरू को कोले कुपन पाउनु भएको छैन।
सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू। तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज पनि म सुम्निमा पारुहाङ निर्माण स्थल यो चिण्डे डाँडामा आइपुगेको छु। आजको श्रमदाताहरू देखिरहनु भएको छ। विशेष आउने बित्तिकै अहिले चाहिँ अब यसरी सिस्टममा श्रमदाता दर्ता तथा जानकारी भनेर यहाँनिर जे होस् आफ्नो नाम दर्ता गरिरहनु भएको छ। कति श्रमदाताहरूको उपस्थिति भयो भनेर यहाँनिर नाम टिपिरहनु भएको छ। यसरी ढुङ्गाहरू झारिसकिएको अवस्था छ। धरान बजार यहाँदेखि देखिन्छ। यहाँ तल 0 पोइन्ट फुस्रे विजयपुर क्षेत्र लगायत यता तल सबै यो धरानको भाग यो छिन्डे डाँडाबाट चाहिँ देखिनेछ। र आज श्रमदान सुरु हुन लागिरहेको छ। श्रमदाताहरूको उपस्थिति हामी देखिरहेछौँ। यो डाँडा चाहिँ एकदमै राम्रो छ। वरिपरिको यहाँबाट देखिने दृश्य। यो माथि हेऱ्यो भने चाहिँ फेरि चिसो आनन्द फाल्टै रमाइलो छ। ल, अब यतापट्टि चाहिँ यो मेन एरिया हो जहाँ सुम्निमा पारुहाङ विशाल मूर्ति बनिँदैछ। यस्तो छ। यहाँ तलबाट आउने बाटोहरू बनाइदिनु भएको छ सर र श्रमदाताहरूको मेहनत हामी देखिरहेछौँ। विशेष अहिले पछिल्लो समय चाहिँ युवा पुस्ताहरूमा हाइकिङ गर्ने उहाँहरूको ल यस्तो छ। यतापट्टि पनि श्रमदाताहरूको उपस्थिति हामी देखिसकेका छौँ। यहाँदेखि तल यस्तो राम्रो देखिन्छ। ठ्याक्कै यता चाहिँ धरान 20 यो एरिया, यो पारी भन्ज्याङ गोर्खा सरी गोर्खा पार्क यहाँ पर देखिरहेछ। यहाँ पनि अर्को एउटा पार्क रहेको छ। पछिल्लो समय धरानमा आउँदै हुनुहुन्छ भने अब घुम्ने ठाउँ निकै नै बनिसकेको अवस्था छ। यता श्रमदाताज्यूहरू हामी देखिरहेछौँ र यहाँबाट चाहिँ मुनि धरान बजार यता पूजा गरिरहनु भएको छ। धरान बजार।
पूर्व मेयर हर्कराज साम्पाङज्यूको परिकल्पना विशाल सुम्निमा पारुहाङको प्रतिमाको लागि हामीले काम सुरु गरिसकेका छौँ। र यहाँ हाम्रो अग्रज दाजुहरू हुनुहुन्छ, नाना हजुरहरू हुनुहुन्छ, उहाँहरूको केही जिम्माहरू धेरै छ र उहाँहरूको एउटा आज्ञा लिएर म दुई शब्द बोल्दैछु सिनियर श्रमदाता भएको कारणले गर्दाखेरि। र आउने दिनहरूमा त हामीले धेरै नै काम गर्नु छ र अहिलेसम्म हामीले धेरै कामहरू गरिसकेका छौँ। यो कुरो सबैलाई थाहा छ। डे वानदेखि आउनुहुने महान श्रमदाताज्यूहरू यहाँ हुनुहुन्छ र यहाँ मात्रै नभएर देश विदेशमा छरिनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ तपाईँ चाहिँ आफ्नो खाई नखाई आफ्नो परिवारको अथवा आफ्नो नानीको टिफिन काटेर पनि तपाईँ चाहिँ हामीलाई श्रमदान गर्नु सघाइराख्नु भएको छ। त्यो भनेको आर्थिक हो। त्यसो हुनाले हाम्रो हातेमालो सबैको छ। यो श्रमदानलाई हामीले जहिले पनि अगाडि बढाएर स्वच्छ भावनाले लानुपर्छ भन्ने हामीलाई सबैलाई थाहा छ। त्यसो हुनाले त हजुरहरू सबै आइपुग्नु भएको छ। कोही पनि अरू कोही आउनु बाँकी पनि छ। त्यसैले मलाई धेरै लामो म केही भन्न चाहन्न, किनभने हामी धेरै श्रमदाता ज्यूहरूले चाहिँ हामी काम गर्छौँ, धेरै बोल्दैनौँ होइन। र हाम्रो गोपालजीले मलाई दुई शब्द सिनियर श्रमदाता भएको नाताले बोल्नु लागेको म, र आउने दिनहरूमा फेरि पनि यसरी नै हामी अगाडि बढेर जाउँ, एक दुसरामा सम्मान गरेर जाउँ। हामी भनेको तपाईँ चाहिँ एउटा निस्वार्थ भावनाले देवानदेखि काम गरिरहेछौँ, त्यो भनिराख्नु पर्दैन। र हजुरहरूले अब काम गर्दाखेरि चाहिँ आफ्नो सेफ्टी चाहिँ ख्याल गर्नु होला। यहाँ ढुङ्गा माटोको काम हुन्छ, गैँती बेल्चा झम्पल खन्तीको काम हुन्छ। त्यसो हुनाले आफ्नो सेफ्टी चाहिँ गर्न आग्रह गर्दछु म। यति भन्दै मेरो दुई शब्द यहाँ नै टुङ्ग्याउँछु। अब हामी श्रमदान गर्न सुरु गर्छौँ। जय माटो, जय देश। नमस्कार।
सम्पूर्णलाई नमस्कार। सबैभन्दा इन्ट्रेस्टिङ कुरा त यहाँ सबैजना धेरै जसो ग्यासको लाइन छोडेर आउनुभएको छ होला होइन, त्यसले गर्दा त्यसको लागि चाहिँ हृदयबाटै नमन भन्नु पर्ला। आजको हाम्रो कामभन्दा अगाडि एक दुईवटा कुराहरू अपडेट गर्न चाहन्छु। असोज 17 गते हाम्रो सुम्निमा रन हुँदैछ। अस्ति चाहिँ सुम्निमा पारुहाङ रन भन्यो, तर अहिले त्यसलाई त्यो टाइटललाई एमेन्डमेन्ट गरेर सुम्निमा रन हुँदैछ। यो चाहिँ तपाईँको नाम चाहिँ सुम्निमा रन हो, यो दौड हो। तर यसमा चाहिँ हामी तल सर्दुको पुलबाट सुरु गरेर यहाँ हाम्रो थानसम्म आउने हो। र यसमा चाहिँ तपाईँको दौडिने मात्र दौडिने होइन, यसमा तपाईँ हिँड्नु पनि सक्नुहुन्छ। अनि तपाईँहरू के भन्छ दौरा सुरुवाल गुन्यु चोलामा पनि आउनु सक्नुहुन्छ। यहाँ विभिन्न किसिमको रमाइलो तरिकाले चाहिँ यो रन हामीले आयोजना गर्ने हो। र यसमा चाहिँ अहिले हाम्रो माननीयज्यूले जुन आफ्नो आमालाई बोकेर ल्याउनु भयो, या यो एउटा चलन सुरु गर्नुभएको छ, त्यो दिन पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। र त्यो दिन गर्नुहुनेले पनि त्यही सम्मान पाउनुहुन्छ जुन सम्मान चाहिँ अहिले आमा बुबाहरू बोकेर ल्याउनु हुने हाम्रो अरू श्रमदाताहरूले गर्नुभएको छ, सेम त्यही हुन्छ। र यो रन भनेको चाहिँ हाम्रो यो प्रोजेक्टलाई सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानलाई सक्सेस बनाउन सहयोग गर्न र दरिलो गराउनको लागि चाहिँ यो इभेन्ट हो। र अध्यक्षज्यूले यो इभेन्ट चाहिँ हरेक वर्ष गर्नुपर्छ भनिसक्नु भएको छ। र अब धरानमा तिनवटा एकदमै राम्रो राम्रो रनिङ इभेन्ट हुन्छ। एउटा धरान रन हो, एउटा ट्रेल ब्लेजर विष्णु पादुकामा हुन्छ तल रत्नचोकबाट, अनि एउटा चाहिँ अब यो रन हुन्छ। अब यो रन तिनवटा किन हुन्छ भनेर तपाईँहरूलाई भन्दाखेरि चाहिँ यो चाहिँ भनेको चाहिँ हाम्रो धरानको टुरिज्म फस्टाउनु हो कि तपाईँको। अहिले यहाँ को को हिँडेर आउनुभयो, हाम्रो तलबाट आउँदाखेरि तपाईँको यति धेरै स्टुडेन्टहरू अनि बुढाबुढीहरू यङहरू सबैजना हिँड्नुहुन्छ कि यो बाटो भनेको हाइकिङ गर्नुहुन्छ। र हाइकिङ र क्रस कन्ट्री साइक्लिङको लागि पनि यो ठाउँ एकदमै राम्रो छ। पूर्वमै वान अफ the finest रुटहरू छ यहाँ। त्यसले गर्दाखेरि हामी त्यो दिन पनि असोज 17 हामी साइक्लिङ पनि त्यो रुटबाट चाहिँ गराउँछौँ। त्यही रुटबाट रनिङ जस्तै साइक्लिङ अनि अरू अरू कुरा हामीले धरानको लागि प्रमोसन गर्नु सक्ने के के छ त, त्यो कुरालाई पनि हामी यहाँ अवश्य गर्नेछौँ। र यो इभेन्टको लागि चाहिँ तपाईँलाई अब चाँडै नै फर्म भर्ने अनि तपाईँको के अरे कति लाग्छ के लाग्छ, सहयोग के छ, प्राइजहरू को कोले डोनेसन गर्नु सक्नुहुन्छ भन्ने कुराहरू पनि हामी चाँडै एनाउन्स गर्छौँ। त्यसपछि हजुरहरूले त्यसमा पनि आफूले सक्नु र चाहे जति सहयोग गर्नु सक्नुहुन्छ है, त्यो छ। र अर्को चाहिँ अहिले तपाईँको हाम्रो यो सुम्निमा पारुहाङ प्रोजेक्टमा अब काम हुँदै गर्दाखेरि यहाँ विभिन्न किसिमको अरू कुराहरू पनि रेडी गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अहिले हाम्रो थानको रेखदेखको लागि र थानलाई हेरचाह गर्नको लागि हामी सबैको जिम्मेवारी त हो, तर अलिकति जिम्मेवारी, लिखित जिम्मेवारी चाहिँ हामीले हाम्रो स्थानीय हाम्रो समला राई बहिनी र झरना राई बहिनी दुईजना बहिनीहरूलाई चाहिँ जिम्मेवारी दिएको छौँ। तर अरू स्थानीयले र हामी सबैको जिम्मेवारी हो। अनि हाम्रो एकजना दिदी कि बहिनी हुनुहुन्छ, उहाँसँग फोनमा बोलेको मात्र छु, परिचय पनि भएको छैन। तर उहाँले आएर यहाँ गोदावरी झन्डै कति 30-40वटा आफैले नर्सरीबाट किनेर लिएर मर्निङ वक गरेर आएर चाहिँ रोप्नु भएको छ। उहाँ आज हुनुहुन्छ कि हुनुहुन्न? यहाँ आउनुभएको छैन होला। उहाँ चाहिँ मर्निङ वक गर्दा आएर रोपिदिनु भएको छ। र त्यो गोदावरी अब फुलिसकेपछि देखिहाल्नुहुन्छ कति राम्रो हुन्छ भनेर। त्यसरी पनि सहयोग गरिराख्नु भएको छ। अनि अर्को चाहिँ अब हामीले यो प्रोजेक्ट चाहिँ हाम्रो अरू प्रोजेक्ट जस्तै बिस्तारै रफ्तार लिँदै गरेको प्रोजेक्ट हो। हामी कुनै पनि सिस्टमेटिक तरिकाले एकैचोटि सेटअप गरेर कडा नियम बनेर गरेको प्रोजेक्ट होइन। त्यसले गर्दाखेरि हाम्रो अब बिस्तारै यहाँ चाहिँ के गर्ने सोच गर्दैछौँ भने हाम्रो प्रोजेक्टमा तपाईँको जस्तो यहाँ हाम्रो स्टलमा सानोतिनो सहयोगहरू आइरहेको हुन्छ। तपाईँको कसैले चाहिँ 2-3 हजार ल पानी खानु दिनुहुन्छ, कसैले पन्जा ल्याउनुहुन्छ, कसैले टोपी झोला के के ल्याउनुहुन्छ होइन। त्योहरू आइरहेको हुन्छ। तर हामी म्यानेजमेन्ट टिमलाई थाहा पनि हुँदैन कहिलेकाहीँ के भइरहेको हुन्छ। त्यसले गर्दाखेरि अब यसलाई अलिकति सिस्टमेटिक गऱ्यो भने राम्रो हुन्छ भन्ने हाम्रो टिमको सोच छ। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो मैले दार्चुलाको हाम्रो प्रोजेक्ट रन हुँदा पनि भनेको थिएँ, वान डोर पोलिसी, जहाँ चाहिँ तपाईँको सबै कुरा चाहिँ एकद्वार प्रणालीबाट हुन्छ। जस्तो कुनै पनि सहयोग आउँछ, हजुरहरूले कोही सहयोग ल्याउनुहुन्छ भने चाहिँ हाम्रो यहाँ एउटा टिम हुन्छ, त्यो टिमलाई इन्फर्म गर्नुहुन्छ। त्यो टिमले चाहिँ त्यो जस्तो केही सहयोग आएको छ भने उहाँहरूले सहयोगलाई कसरी ह्यान्डलिङ गर्ने चाहिँ तपाईँ दाताहरूसँग सल्लाह गरेर त्यसलाई गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ पछि सजिलो हुन्छ। अब जस्तो पन्जाहरू आउँछ कहिले होइन, कहिले तपाईँको अरू अरू सामानहरू आउँछ, प्रोजेक्टमा सपोर्ट हुने सामानहरू आउँछ होइन। अब यहाँ कसैले के अरे आज घाँस काट्दाखेरि अप्ठ्यारो भएर रिसाउँदै जानुहुन्छ, तर भरे घरमा मन फर्केर बा अर्को हप्ता 10वटा हँसिया पो दिनुहुन्छ कि होइन। 10वटा हँसिया फेरि साथी साथीलाई दिनु भने थाहै हुँदैन, तर हाम्रो यहाँ दिनु भने चाहिँ तपाईँको रेकर्डमा बस्छ कि तपाईँले के के सहयोग दिनु त्यो रेकर्ड पनि लिखित भयो भने पछि तपाईँहरूलाई सजिलो हुन्छ। अब विशेष गरी विदेशबाट कतिजनाले चाहिँ अब यहाँ काम गरेको देखेर श्रमदाताहरूलाई म 50 जोड पन्जा दिन्छु भन्नुहुन्छ होइन। अब उहाँले हामीलाई नै सम्पर्क गर्नु पनि नसक्नुहुन्छ, तपाईँहरूलाई सम्पर्क गर्नुहुन्छ होला। तपाईँले यहाँ आएर दिँदाखेरि तपाईँहरूले अब दिँदाखेरि त्यसको रेकर्ड हामीसँग नभएको कारणले गर्दा अब कता के हो भन्ने पनि हुन्छ होइन। हामीले चाहिँ यहाँबाट के गर्छौँ भने तपाईँको टी सर्ट विशेष गरी अब पछि टी सर्ट सुम्निमा पारुहाङको टी सर्ट आउँछ। ए, यो त दार्चुलाको रहेछ, म त ज्येष्ठको लगाएको जस्तो लाग्छ। ज्येष्ठ नागरिकको आफ्नै टी सर्ट छ, किनभने त्यो एउटा भइरहेको श्रमदान हो र त्यो श्रमदानमा त्यही टी सर्ट लगाएर काम गर्दा श्रमदाताको काम गर्ने जोस र गर्व अर्कै हुन्छ क्या तपाईँको। त्यस्तै गरेर अब हामीले यहाँ टी सर्ट बनाउँछौँ, तर टी सर्ट बनाउँदाखेरि चाहिँ दार्चुलाको जस्तो हामी वान डोर पोलिसीबाट बनाउने चाहिँ कोसिस गर्छौँ होइन। त्यो भयो भने चाहिँ हामीसँग मास्टर डिजाइन हुन्छ र हामीले त्यो डिजाइन कसैलाई दिँदैनौँ। दार्चुलाको चाहिँ थुप्रैले माग्नु भएको थियो, एक दुईजनाले दियो पनि होइन, किनभने अब सहयोगै हो भनेर दियो। तर सुम्निमा पारुहाङको मास्टर डिजाइन टी सर्ट चाहिँ कसैलाई दिइँदैन, यो मैले यहीँबाट तपाईँहरूलाई आह्वान गरेँ। त्यो चाहिँ तपाईँको यहाँ वान डोर प्रणालीबाट हामी चाहिँ गर्छौँ तपाईँको। त्यसले गर्दाखेरि चाहिँ पछि हजुरहरूको टी सर्ट सबैको एउटै हुन्छ, नत्र भने तपाईँहरूको टी सर्ट अहिले हाम्रो श्रमदाताको टी सर्ट कसैको कोहीसँग मिल्दै मिल्दैन क्या तपाईँको, कहाँनिर न क्वालिटी फेल हुन्छ न के हुन्छ होइन, प्रिन्ट पनि मिलेको हुँदैन, कति हुन्छ होइन। त्यसले गर्दाखेरि अनि एउटै खालको टी सर्ट भने हुन्छ। अनि यो टी सर्ट भनेको चाहिँ फेरि सुम्निमा पारुहाङको श्रमदान टी सर्ट भनेको चाहिँ फेरि एउटा तपाईँलाई एउटा ऊ जस्तो हो कि यहाँ काम गरेको एउटा रेकर्ड जस्तो हो होइन। त्यसले गर्दाखेरि अब यो 6-7 वर्षको प्रोजेक्टमा टी सर्ट त हामीले तपाईँलाई दिइ नै राख्छौँ, तर त्यसको लागि चाहिँ दाता आयो भने चाहिँ दातालाई चाहिँ वान डोर प्रणालीबाट हामी चाहिँ गर्नेछौँ। त्यो छ। र वान डोर प्रणाली हजुरहरूले सम्झिदिनुहोस्, बुझिदिनुहोस्। यो भनेको हामीले यहाँ मात्र होइन, अब आउने दिनहरूमा थुप्रै प्रोजेक्टहरू हुन्छ, त्यो प्रोजेक्टहरूमा पनि धेरै राम्रो हुन्छ। र यहाँ डाँडा बजारबाट कोही आउनु भएको छ? डाँडा बजारमा पनि एउटा राम्रो पार्कको परिकल्पना हुँदैछ, हामीले अस्ति गएर हेरिसकेका छौँ। त्यहाँ पनि हामी भयो भने एक दिन एउटा बृहत् श्रमदानको लागि चाहिँ एक बसै जाने जोस गर्दैछौँ, गएर एक दिन सहयोग गर्ने। त्यहाँ तपाईँले एक दिन श्रमदान गर्ने, तपाईँ जे ग्यारेन्टी 4 दिन चाहिँ फ्रेस हुन्छ क्या तपाईँहरू, त्यस्तो राम्रो ठाउँ छ है। त्यसले गर्दा डिजाइन गर्दैछौँ, अब डिजाइन केही समयमा सार्वजनिक पनि हुन्छ, त्यसपछि त्यो काम पनि सुरु हुनेवाला छ। त्यस्तै गरेर तपाईँको रामपुर बेलाकामा पनि एउटा सानो पुलको लागि कुराहरू भइरहेको छ। त्यसमा पनि अब यहाँ पनि हाम्रो उहाँको टिमहरू कोही आउनु भएको छ होला, सायद यस्तो कुरा पनि पछि हुँदै जान्छ।
त्यो पनि छ। त्यस्तै अरू अरू थुप्रो प्रोजेक्टहरू हुँदैछ जहाँ चाहिँ श्रमदाताहरू बाँडिएर काम गर्नुपर्ने हुन्छ। र हाम्रो सुम्निमा पारुहाङको प्रोजेक्टमा चाहिँ अब यो यताको वाल आज हामी श्रमदाताले मिलेर खन्छौँ सुरुको बेस, त्यसपछि फाइनल बेस चाहिँ हाम्रो एक्सपर्टहरूले आएर खन्छ र यहाँ काम सुरु हुन्छ। यो काम सुरु भएर यो माटो सम्माएपछि यहाँ चाहिँ हाम्रो श्रमदान भिलेज बन्छ, यहाँ चाहिँ श्रमदाता भिलेज बन्छ। यो भिलेज बनिसकेपछि चाहिँ यहाँ श्रमदान हरेक दिन हुन्छ है, हरेक दिन हुन्छ। किनभने यहाँ टाढा टाढाको श्रमदाताहरू 60 जनासम्म चाहिँ यहीँ सुत्नु बस्नु खानु मिल्छ कि तपाईँको, त्यसले गर्दा कन्टिन्यू हुन्छ। तर तपाईँहरू चाहिँ फेरि सातै दिन आउनु पर्दैन है, सातै दिन आउनु पर्दैन, किन ठाउँ ठाउँमा हुन्छ। शनिबार यहाँ आइन्छ अथवा कुनै दिन बृहत भयो भने त्यहाँ आइन्छ, त्यो तरिकाले हुँदैछ। र अहिले एउटा चाहिँ अब हामी समिति ग्रुपमा चाहिँ मेन यहाँ ग्रुपमा हामी 4 जना छौँ अहिले। माथि यहाँ प्रोजेक्टमै भित्र काम गर्ने चाहिँ 4 जना छौँ। हाम्रो एकजना यहाँ हुनुहुन्छ, म यहाँ छु, एकजना यहाँ हुनुहुन्छ र अर्को एकजना नवीनजी चाहिँ तल ट्रान्सपोर्टेसनमा हुनुहुन्छ। र हामी चाहिँ यहाँ फुल टाइम यो प्रोजेक्टको रेखदेख गर्दैछौँ अहिले। र त्यसको साथैमा हाम्रो फाइनेन्समा अब प्रतिष्ठानकै कोषाध्यक्ष दत्त मामा हुनुहुन्छ। अनि त्यस्तै गरेर हाम्रो यहाँको सेक्युरिटी र श्रमदाताको उप भनौँ न चाहिँ हाम्रो ज्ञानुजी हुनुहुन्छ। अनि दिनेश दाई जो आज आउनु भएको छैन, सन्चो हुनुहुन्न भन्ने सुनेको थिएँ, उहाँ चाहिँ ओभरअल यो श्रमदानको चाहिँ इन्चार्ज हुनुहुन्छ। अनि त्यस्तै गरेर हाम्रो मेडिकमा तारा बहिनी हुनुहुन्छ। अनि दर्तामा हाम्रो उहाँ सर र अहिले चाहिँ अर्को अमृता बहिनी र हाम्रो करुण भाइ हुनुहुन्छ। त्यसरी हाम्रो टिमहरू चाहिँ छुटेर अहिले काम गर्दैछौँ, सिस्टम बिस्तारै ल्याउँदैछौँ। र यो सिस्टमहरूलाई चाहिँ हजुरहरूले पनि रेस्पेक्ट गरिदिनु होला। सिस्टममा काम गर्दै भने धेरै सजिलो हुन्छ। र हामीले यहाँ चाहिँ अब टेक्निकल कुरा र अरू कुरा बिस्तारै बिस्तारै हाम्रो जेनजीहरूलाई र यो अहिले कोही कोही नानी केटाकेटीहरू कहाँ कहाँ पढ्दै गरेकोहरूलाई पनि हामी अलिकति उनीहरूलाई एजुकेसनलको रूपमा र उहाँहरूलाई एक्सपिरियन्सको रूपमा बोलाउन पनि चाहन्छौँ। विशेष गरी तपाईँको एउटा अहिले हामीले भनेको विशेष गरी अहिले हामी नानी केटाकेटीहरूलाई चाहिँ कस्तो भन्दाखेरि म्यानेजमेन्ट कोही फिल्डमा प्र्याक्टिस गर्न चाहनुहुन्छ भने यहाँ आएर हामीलाई सपोर्ट गर्नु सक्नुहुन्छ। तपाईँहरूको कोही छोरीहरू छोराहरू चाहिँ नर्सिङ पढ्दैछ र नर्सिङमा तपाईँको विदेश जाँदैछ भने भन्नु त मन लाग्दैन, जस बाहिर जाने यताउता त्यस्तोहरू कोही छ भने उहाँहरू जाँदाखेरि उहाँलाई एक किसिमको कुनै पनि इभेन्टहरूमा कुनै उसमा चाहिँ काम गरेको सर्टिफिकेटहरू चाहिन्छ कि तपाईँको। तर हामी चाहिँ यहाँबाट फेरि एकैचोटि सर्टिफिकेट दिँदैनौँ। नर्सिङ पढेको कोही छ भने यहाँ आएर उहाँहरूले एटलिस्ट 4 स्याटरडेज काम गर्यो भने हामी उहाँहरूलाई चाहिँ एउटा यहाँ चाहिँ यसरी काम गरेको भनेर एउटा सानो पोर्टफोलियो सर्टिफिकेट भन्छ, त्यहाँ चाहिँ डिस्क्रिप्सन अलिक धेरै हुन्छ, त्यस्तो पनि दिन्छौँ, त्यसले उहाँलाई हेल्प हुन्छ। त्यस्तै गरी इन्जिनियरिङ पढ्दै गरेको नानी केटाकेटीहरू छ, विशेष गरी कन्स्ट्रक्सन र आर्किटेक्चर पढ्दै गरेको नानी केटाकेटी यहाँ फिल्डमा आएर उहाँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ, हामी उहाँहरूलाई पनि हेल्प गर्न सक्छौँ। म्यानेजमेन्टको पनि त्यस्तै छ। र तपाईँको अर्को चाहिँ यो सोसल वर्कको स्टडिजहरू बिएसडब्लुहरू पढेको नानीहरू छ भने नि यहाँ सोसल वर्कको उहाँहरूको गुड एक्सपिरियन्स हुन्छ, उहाँले यहाँ त्यस्तो काम गर्नु भने उहाँहरूलाई पनि हामीले पोर्टफोलियो प्रुफहरू दिन सक्छौँ। त्यसले गर्दा यहाँ थुप्रै किसिमको कुराहरू चाहिँ हामी डेभलप गर्दै लान्छौँ। खालि श्रमदान मात्र गर्ने होइन, अन्य अन्य कुराहरू पनि हुँदै जान्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई त्यस्तो केही बुझ्न चाहनु भने अहिले श्रमदान गर्दै गरेको बेलामा म तपाईँहरूको नजिक आएँ भने चाहिँ हजुरहरूले मलाई बुझ्न सक्नुहुन्छ है। र आज पनि हाम्रो खानाको चाहिँ यो कुपन सिस्टम गरेको छौँ र हजुरहरू को कोले कुपन पाउनु भएको छैन, अहिले कुपन दिनुहुन्छ तपाईँहरूलाई खानाको बेलामा। यो कुपन चाहिँ हामीले तपाईँहरूले मैले धेरै भनिरहनु पर्दैन, हाम्रो खानाको काउन्टिङ गऱ्यो भने हामी अलिकति 15-20 थाल पैसा जोगाइन्छ कि भन्ने कुरा हो क्या तपाईँको, अरू केही होइन। अलिकति इकोनोमी गऱ्यो भने चाहिँ हाम्रो प्रोजेक्टमा हेल्प हुन्छ कि भनेको। अनि आज खानाको टाइम 1 बजे रहेछ है, हजुरहरू 12:45 कोही घर जानुहुन्छ भने चाहिँ फेरि अनलकी हुनुभयो। ल अब आज हामी काम बाँडफाँड गरौँ। र आज चाहिँ हाम्रो कामहरू यहाँ एउटा पेरिमिटर मतलब यो रिटेनिङ वाल खन्ने काम छ। यसमा चाहिँ तपाईँको अलिकति खन्नु अनुभवी, खन्नु त सबै सक्नुहुन्छ तर अलिकति अनुभवी र यो लाइनिङबारे र यताउता गर्नु सक्नेहरू चाहिँ यता हाम्रो धनजीसँग चाहिँ जानुहुन्छ। त्यहाँ हामीलाई धेरै होइन 15 to 20 जना भयो भने मान्छे नै पुग्छ है, धेरै भनेको। त्यसपछि हाम्रो दुर्गाजीसँग चाहिँ आज धेरैभन्दा धेरै मान्छेहरू चाहिँ पेरिमिटरको लागि जानुहुन्छ। यो हाम्रो बोर्डरमा सरसफाइ गर्ने, क्लियर गर्ने अनि मार्किङ गर्ने त्योहरू छ, त्यसमा जान्छौँ। र अरू बाँकी टोलीहरू चाहिँ हाम्रो आज यो तपाईँहरू बसेको ढुङ्गा छ नि, यो ढुङ्गाहरूले तपाईँहरूलाई नि अस्तिदेखि पर्खिरहेको थियो। यो ढुङ्गा चाहिँ हामीले यता पल्लो छेउमा सार्छौँ। यो वाल लाउनुको लागि चाहिँ पल्लो छेउमा सार्दै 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 सबै लहरै राखिदिन्छौँ, ताकि हाम्रो काम चाहिँ उता छिटो सकिन्छ। त्यो काम छ। अनि आज चाहिँ हामी ग्रुप लिडरहरू छुटाउन अलिकति असमर्थ छौँ, किनभने हाम्रो कामको नेचरले गर्दाखेरि। र अर्कोचोटिदेखि चाहिँ हामी ग्रुप लिडर छुटाउँछौँ। र आज यहाँ कोही कतै अरू धरानभन्दा बाहिर एक ग्रुप भएर आउनु भएको छ भने चाहिँ उहाँ ग्रुप चाहिँ हाम्रो दुर्गाजीसँग गएर उहाँसँगै नै काम गर्नु होला है, कुनै ठाउँबाट आउनुभएकोहरू हुनुहुन्छ भने चाहिँ। र आजको लागि मैले यति नै कुरा राखेँ। घामले पनि काम त नगर भन्दैछ, तर हामी घामलाई नटेर्ने है आज। ल, मेरो कुरा यति नै छ, अब कामतिर लागौँ है।
ल, आजको ब्रिफिङ यसरी हाम्रो गोपाल सरले गरिसक्नु भएको छ र आजको विशेष श्रमदान सुरु भइसकेको अवस्था छ। श्रमदाताहरूको उपस्थिति देखिरहनु भएको छ। यस्तो छ। आज के कस्ता कामहरू हुँदैछ भने सम्पूर्ण जानकारी तपाईँहरूले पाइसक्नु भएको छ।